भयो। ओके, सम्पूर्ण साथीहरूमा नमस्कार। साउन्ड क्लियर होला? ल, प्रत्यक्ष जुममा जोइन भएका साथीहरू र फेसबुक लाइभबाट आज हामी सेक्सन अफिसर शाखा अधिकृतको सेट 4 को जीके को फिडब्याक लिएर आइसकेका छौँ। अब यसमा क्वेसन तपाईँले हिजै इक्जाम दिएको प्रश्न हो, हेरिसक्नु भएको होला। र अगाडि पनि मैले तपाईँहरूलाई इक्जाममा कसरी चाहिँ क्वेसन अप्सनबाट हेर्ने के गर्ने भन्ने कुरा धेरै कुरा गरिसकेकै छ। र अब धेरै कुरा नगरिकन हामी क्वेसनमै फोकस हौँ है, क्वेसनमै डिस्कस गरौँ। हुन्छ? साउन्ड ठिक छ? लेख्नु त, म्यासेज गर्नु त, साउन्ड ठिक छ? ल, सन्दीप, ज्योति ठिक छ? साउन्ड ठिक छ? ल, आज चाहिँ यो फिडब्याक हो। अब आज रेगुलर क्लास हुँदैन है देवीलाल, आज हुँदैन। ल, आज यो फिडब्याक हो। ल, यो प्रश्न नम्बर 1 हेर्नु त, क्षेत्रफलको आधारमा महादेशहरूको क्रम कुन सही छ भन्छ। क्षेत्रफलको आधारमा ठुलोदेखि सानो है, क्षेत्रफलको आधारमा ठुलोदेखि सानो अथवा सानोदेखि ठुलो है। यो क्षेत्रफलको आधारमा ठुलोदेखि सानो भनेको यो अझ यहाँ ठुलोदेखि सानो भएको भए अझ राम्रो हुन्थ्यो। क्षेत्रफलको आधारमा ठुलोदेखि सानो है, यसमा ठुलोदेखि सानो हैन है, ठुलोदेखि सानो अथवा सानोदेखि ठुलो जे भने पनि एउटै हो। अब यसलाई मिलाउनु पर्यो। अब यसमा के छ त भन्दा 1 नम्बरमा एसिया, 2 नम्बरमा अफ्रिका, 3 नम्बरमा उत्तर अमेरिका, 4 नम्बरमा दक्षिण अमेरिका, 5 नम्बरमा अन्टार्कटिका, 6 नम्बरमा युरोप र 7 नम्बरमा अस्ट्रेलिया है। यो क्षेत्रफलको आधारमा क्रम हो, ठुलोबाट सानोसम्म। अब ठुलोबाट सानो भन्यो भने 1 नम्बरमा एसिया भयो, 2 नम्बरमा उत्तर अमेरिका, अफ्रिका छैन यहाँ, उत्तर अमेरिका भयो, 3 नम्बरमा यो अन्टार्क्टिका भयो, 4 नम्बरमा अस्ट्रेलिया भयो है। यो भनौँ भने ठुलोबाट सानो हो, हेर्नु है, यो ठुलोबाट सानो छ, यो ठुलोबाट सानो छ है। अनि अर्को यो ठुलोबाट सानो छ, अनि अर्कोमा सानोबाट ठुलो भनेको भए, सानोबाट ठुलो भएको भए 1 नम्बरमा अस्ट्रेलिया हुन्थ्यो, अनि एसिया मिलेन यहाँ कुरा, उत्तर अमेरिका, अन्टार्क्टिका यो ठुलो भयो सानो भयो, यो ठुलोबाट सानो माथि लेख्यो भने यसलाई चाहिँ अन्टार्क्टिका ठुलो भयो, अस्ट्रेलिया अझै सानो भयो, यो ठुलोबाट सानोमा मिल्दो रहेछ, अप्सन बी है, अप्सन बी। ल हेर्नु, अब अप्सन बी। अब यसमा यहाँ के भयो, के हो यो चलेन त, किन रहेछ?
तल कता कति
ल, प्रश्न नम्बर 2 अब भइहाल्छ होइन। ल, अब प्रश्न नम्बर 2 मा हेर्नु त है, प्रश्न नम्बर 2 मा अनि यो समूह आई र आइआई बिचमा जोडा मिलाउनुहोस् भन्छ। समूह आई र आइआई बिचमा जोडा मिलाउनुहोस् भनेको छ। यो रोमको सभ्यता भन्छ है, सिन्धु घाटीको सभ्यता भनेको सिन्ध र रावी भन्छ। बीको 3, बीको 3 हो। बीको 3 कहाँ छ? यो बीको 3 होइन, यो बीको 3 होइन, कि त अप्सन सी हो कि त अप्सन डी हो, पहिलेकै प्याटर्न है, सिन्ध। अनि अर्को मिश्रको सभ्यता भनेको नाइल नदी, बीको 1 है, बीको 1। अब यो बीको 1 भनेको कहाँ छ? बीको 1 भनेको यो ए बीको 1 भनेको ए को भनेको बीको 3, हेर्नु यहाँ। अब यसमा के छ त भन्दाखेरि यो ए को भनेको के छ भन्दा रोमको सभ्यता भनेको टाइबर नदी, रोमको सभ्यता टाइबर ए को 2, अनि बीको 3, अनि सीको भनेको के छ त भन्दाखेरि सुमेरिया भनेको मिश्रको सभ्यता नाइल भनेको डीको 1, डीको 1 भनेको कहाँ छ? यसमा पनि छ, यसमा पनि छ भनेपछि अप्सन सी है, अप्सन सी। ल अप्सन सी यो विश्वको इतिहासबाट सभ्यताबाट सोधेको प्रश्न हो। कुन सभ्यताको विकास कुन नदीको किनारबाट भएको हो भन्ने कुरा है। ल अब यसमा चाहिँ के छ त भन्दाखेरि अप्सन यो ल यो क्वेसन भन्नु त, ल यो क्वेसन हेर्नु त, ल यो क्वेसन भन्नु त के हुन्छ है, यो क्वेसन भन्नु त। ल यो क्वेसन हेर्नु त, तलका राजमार्गको बारेमा अध्ययन गरी विकल्पबाट सही उत्तर छान्नुहोस् भन्छ। अब सुनौली टु पोखरा, सुनौली टु पोखरा भनेको भारत सरकारले सहयोग गरेको, यो भनेको सिद्धार्थ राजमार्ग हो। एको वान कहाँ छ? एको वान यो पनि होइन, यो पनि होइन, कि त बी हो कि त डी हो, होइन है। नौबिसी टु पोखरा भनेको, नौबिसी टु पोखरा भनेको पृथ्वी राजमार्ग, नौबिसी टु पोखरा भनेको पृथ्वी राजमार्ग हो। यहाँ यो त्रिभुवन राजमार्ग भएछ। नौबिसी टु पोखरा भनेको पृथ्वी राजमार्ग है, यो पृथ्वी राजमार्ग, पृथ्वी राजमार्ग मार्ग, यसलाई सच्याउनु ल, यो पृथ्वी राजमार्ग हो यो। अनि काठमाडौँ कोदारी भनेको, काठमाडौँ कोदारी भनेको यो के छ त भन्दाखेरि यो पासाङ लामो काठमाडौँ टु धुन्चे भनेको अरनिको राजमार्ग भनेको छ यो। अब ए को 1, बीको 2, सीको 3, ए को 1, बीको 2, सीको 3, डीको 4, सीको 3, डीको 4 भनेको चाहिँ यो अप्सन ए को 1, बीको 2, सीको 3, डीको 4 रहेछ। यहाँ अलि बिग्रेछ, यसलाई हेर्नु है एकपटक है। यो सुनौली टु पोखरा सिद्धार्थ राजमार्ग, नौबिसी टु पोखरा भनेको पृथ्वी राजमार्ग, अनि अर्को यो काठमाडौँ कोदारी भनेको पासाङ लामो, काठमाडौँ धुन्चे भनेको अरनिको राजमार्ग। यो ए को 1, बीको 2, अब सीको 3, डीको 4, अप्सन डी है। अनि अर्को नम्बरमा ल तलको समूह आई र आइआई बिचमा जोडा मिलाउनका लागि कोडबाट सही उत्तर छान्नुहोस् भन्छ। अब यसमा के छ भने एक नम्बरमा के हो त भन्दाखेरि यो गोसाइकुण्ड, गोसाइकुण्ड भनेको 4380 मिटरको उचाइमा छ। गोसाई बीको 4, बीको 4 कहाँ छ? बीको 1 छ, बीको 1 छ, बीको 2 छ, बीको 4, यहाँ सिधै डी एन्सर भयो। अनि अर्को भनेको बीको 4, बीको 4, ए को 3 मुक्तिनाथ भनेको 3749, अनि अर्को भनेको सीको 2 भनेको 4600, चोरल्पा हिमताल भनेको सबैभन्दा ठुलो 4580 मिटरमा छ। यो अप्सन डी। यो उचाइ पनि तपाईँले घोक्नुपर्छ। अब यसको बारेमा चाहिँ डिटेल यो कुन जिल्लामा पर्छ, यसका अरू विशेषता के हुन् भन्ने हामी नेपालको भूगोलमै पढ्छौँ। अब अहिले तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो यसको उचाइ कुन हो भन्ने कुरा, उचाइ छ यहाँ। यसमा मुक्तिनाथ भनेको 3749, गोसाइकुण्ड भनेको 4380, सूर्यकुण्ड भनेको 4610, चोरल्पा हिमताल भनेको 4580 मिटरको उचाइमा रहेको छ है। ल असैको पनि फिडब्याक हुन्छ, असै शिक्षक सेवाको पनि फिडब्याक हुन्छ। अहिले यिनै क्वेसनमा पनि अब तपाईँले हेर्दै गर्नु, त्यसको पनि फिडब्याक हुन्छ है। अर्को 5 नम्बरमा हेर्नु त, तलको भनाइबारे विचार गर्नुहोस् भन्छ। नेपालको उत्तर गङ्गा भनेर सानो भेरीलाई चिनिन्छ। उत्तर गङ्गा भनेको सानो भेरीलाई चिनिन्छ, ठिक छ। नेपालको उत्तर वाहिनी नदी भनेर कर्मनाशा नदीलाई चिनिन्छ भन्छ, दुवै ठिक है। 1 र 2 दुवै ठिक भन्छ। अप्सन यो सीको उत्तर गङ्गा भनेर सानो भेरी, यो कर्णाली नदीको सहायक नदी हो। अनि कर्मनाशा भनेको चाहिँ उत्तर वाहिनी नदी भनेर कर्मनाशा नदीलाई चिनिन्छ भन्ने कुरा है यो। अब अर्को नम्बरमा हेर्नु त, ल यो हेर्नु त प्रश्न नम्बर 6 मा के छ। ल प्रश्न नम्बर 6 को आन्सर लाउनु त तपाईँहरूले। ल प्रश्न नम्बर 6 मा नेपालको इतिहासमा यो लिच्छवीकालको स्वर्णयुग भनेर कुन काललाई चिनिन्छ? ल भन्नु, कुन राजाको पालालाई यो लिच्छवीकालको स्वर्णयुग भनेर चिनिन्छ? ल अप्सन लेख्नु त, त्यहाँ कमेन्ट गर्नु त, कुन हुन्छ यो लिच्छवीकालको यो स्वर्णयुग भनेर कुनलाई चिनिन्छ? ल भन्नु। दीपकले बी भन्नुभयो, अनि अर्को विकास बी, मनिषा बी हो, अंशु वर्मा हो। अब यो प्रताप मल्ल भनेको लिच्छवीकालीन शक्तिशाली राष्ट्र भयो। मानदेव मानाङ्क मुद्रा पत्ता लगाउने, जयस्थिति मल्ल पुरुषको थर महिलामा चेन्ज गर्ने, के अरे महिलाको थर पुरुषमा चेन्ज गर्ने। अंशु वर्मा भनेको के हो त भन्दाखेरि यो लिच्छवीकालीन स्वर्णयुग भनेर अंशु वर्मालाई चिनिन्छ है नेपालको इतिहासको। ल अनि अर्को नम्बरमा ल यो हेर्नु त, तलको भनाइबारे विचार गर्नुहोस् भन्छ प्रश्न नम्बर 7 मा। ल यो क्वेसन पढ्नु त एकपटक सर 30 सेकेन्ड जति तपाईँहरूले। ल हेर्नु त, लामो छ, भनाइ विचार गर्नुहोस् कुन ठिक या कुन बेठिक है।
कुन ठिक र कुन बेठिक भनेको 7 नम्बरको। ल, लिच्छवीकालीन कालमा कुमारामात्य भनेर युवराजको सहायकलाई चिनिन्थ्यो। कुमारात्य भनेर चाहिँ युवराजको सहायकलाई चिनिन्थ्यो, ठिक छ है। नेपालको पहिलो मजदुर आन्दोलन सन् 2000 विक्रम सम्वत 2004मा, विक्रम सम्वत 2004मा विराटनगरबाट सुरु भएको, ठिक छ। भनेको 1 र 2 ठिक, 1 पनि ठिक हो, 2 पनि ठिक हो। 1 बेठिक भनेपछि यो गइगयो है, 1 बेठिक भनेको यो गइगयो। अनि अर्को भनेको सेकेन्ड I बेठिक, यो पनि गइगयो। अनि अरू त हुनसक्छ यहाँ। सन् 406मा भिक्षु यो फाङहाड यो हाङ बुद्ध धर्मको प्रचार गर्नका लागि नेपाल प्रवेश गरेका थिए। अब यो भनेको सन् 406मा आएका थिए, यो ठिक छ यो। अनि लुम्बिनीमा सम्राट अशोक स्तम्भ, अशोकले बनाएको अशोक स्तम्भ ब्राह्मी भाषा, ब्राह्मी लिपि पाली भाषा, उल्टो भएछ, ब्राह्मी लिपि पाली भाषा हो। यो भनेपछि 4 गल्ती छ, 4 गल्ती, अरू सबै ठिक भनेको आइबी गलत छ, अरू सबै सही छ भनेपछि अप्सन बी, 7को बी है। यस्तो कहिलेकाहीँ भाषा दिएर क्वेसन सोध्न सक्छ, यसको पनि बी। ए ल तपाईँले बी लगाइसक्नुपर्छ, यो पनि बी है। ल अनि अर्को नम्बर प्रश्न नम्बर 8मा ल यो धर्म संस्कृतिको जनजातिबाट जात जातिबाट सोधेछ है, जात जातिबाट। ल यो भन्नु त ल कुन हुन्छ, जात जातिबाट सोधेको प्रश्न हो। नेपालमा 142वटा जाति छन्, यो 142वटा जातिमध्ये यो सतार जातिको थारू जातिको सोधेको छ यहाँ। ससुरा मर्दा बुहारी विधवा हुने चलन, हेर्नु ससुरा मर्दा बुहारी विधवा हुने चलन सतार जातिमा रहेको छ, ठिक छ, यो सतार जातिमा हो। पुरुष मर्दा घोप्टो, महिला मर्दा उत्तानो पारेर गाड्ने चलन थारू जातिमा छ, दुवै सही है, दुवै सही। कहाँ छ भन्दा अप्सन सीमा है। यस्ता यो हामीले क्लासमा धर्म संस्कृति पढ्दाखेरि विभिन्न किसिमका यो महत्त्वपूर्ण जनजातिको के छ, विवाह संस्कार, मृत्यु संस्कार, अनि अर्को जन्म संस्कार, यिनीहरूको पितृका नाममा गर्ने पूजा होइन, यस्ता कुराहरू छुट्टा छुट्टै। यसको चाहिँ के हो भन्दा यिनीहरूको चाहिँ यो कुलदेवता के हो, यिनीहरूले चाहिँ यो यिनीहरूको तीर्थस्थल के हुन्, त्यस्ता कुरा चाहिँ विशेष हामी पढ्छौँ त्यति बेला। अहिले यहाँ तपाईँले एउटा यो सतार जाति दुईवटा क्वेसन भयो भने यहाँ तपाईँलाई आयो है यो कुरा। अब अर्को नम्बरमा ल अब हेर्नु त सार्कको अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट क्वेसन सोध्यो, तलको भनाइबारे कुन भनाइ गलत छ भन्छ है। अब सार्कका राष्ट्रमध्ये ल्यान्ड अफ गोल्डन फाइबर भनेर बङ्गलादेशलाई चिनिन्छ, गोल्डन फाइबर भनेको बङ्गलादेश, ठिक छ। सार्कको बडापत्र तयार गर्ने पहिलो शिखर सम्मेलन हो। राजधानी बाहिर गरिएको सार्क शिखर सम्मेलन दोस्रो र 17औं हो। नेपालमा भएका सार्क शिखर सम्मेलन पहिलो 11औं र 18औं, तेस्रो 11औं 18औं हो है, तेस्रो 11औं र 18औं। नेपालमा भएका शिखर सम्मेलन तेस्रो 11औं र 18औं हो है। राजधानी बाहिर भएको दोस्रो र 17औं हो। नेपालमा भएको शिखर सम्मेलन तेस्रो 11औं 18औं हो। 9को डी, 9 नम्बरको डी हेर्नु त, 9को डी है। कुन भनाइ गलत छ भन्छ, एउटा गलत हुँदा बित्तिकै देखिहाल्यो यसरी। अब अर्को नम्बर प्रश्न नम्बर 10। अब प्रश्न नम्बर 10 मा के छ भन्दाखेरि यो बिमस्टेका उद्देश्यहरू 11वटा छन्, ठिक छ। बिमस्टेका उद्देश्य सिद्धान्त दुईटा छन्। बिमस्टेको झन्डाको पृष्ठभूमिमा सेतो रङको प्रयोग गरिएको छ, ठिक छ। बिमस्टेको बडापत्र 36 धाराको रहेको छ। माथिका सबै ठिक, माथिका सबै ठिक भनेको डीको है, माथिका सबै ठिक। यो अप्सन प्रश्न नम्बर 10 को, यो खासै व्याख्या गर्ने खालको क्वेसन छैन। अब यो भूमध्य सागर र लाल सागर, भूमध्य सागर र लाल सागर कुन कुन सागर अथवा नहरलाई जोड्छ भन्छ। भूमध्य सागर र लाल सागरलाई सुएज नहरले जोड्छ हैन। 1 र 2 एसिया र अफ्रिका महादेशलाई, एसिया र अफ्रिका महासागरलाई महादेशलाई केले जोड्छ भन्दा यो उसले चाहिँ के हुन्छ भन्दा लाल सागरले जोड्छ। एसिया र अफ्रिकालाई के जोड्छ, एसिया र उत्तर अमेरिकालाई बेरिङ सागरले जोड्छ। भूमध्य सागर र लाल सागरलाई सुएज नहरले जोड्छ हैन। यी कुरा, यो लाल सागर भनेको एसिया र अफ्रिका हो, बेरिङ सागर भनेको के हो त भन्दा एसिया र उत्तर अमेरिका है। यो भूमध्य सागर र लाल सागरलाई सुएज नहरले जोड्छ। 11को ए है, 11को ए, ठिक छ। ल तपाईले लेखेको ए ठिक छ। अब 12को हेर्नु त, नेपालमा सबैभन्दा तल्लो स्थानमा रहेको हिमरेखा कहाँ छ? ल यो भन्नु त, ल ल अब यो प्रश्न नम्बर 12 को भन्नु त साथी हो तपाईँले, म कमेन्ट हेर्छु। ल भन्नु त प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 को भन्नु त, प्रश्न नम्बर 12 को भन्नु। ल प्रश्न नम्बर 12 को सी भन्नुभयो। ल अरू दीपकले सी, अनि राजकुमार पुष्पा ल सी हो। गोर्खाको रूपीनाला हो नि, गोर्खाको रूपीनाला भनेको हिमरेखा सबैभन्दा समुद्री सतहबाट 4500 मिटरको उचाइमा रहेको, यो भनेको 12 को सी है। अनि अर्को नम्बरमा के छ भने जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भन्छ है। अब 13 नम्बरमा जोडा मिलाई सही उत्तर छान्नुहोस् भन्छ। यसमा के छ त भन्दाखेरि
जिजे भएर चाहिँ यहाँ बोर्डमा उता ब्ल्याकमा ठिक छ, ठिकै छ, भोलि हेरौँ भने सेकेन्ड।
ठिक छ, अब यसलाई छोडिदिनु, अब यही भयो भयो। अब यसमा के छ त भन्दाखेरि सगरमाथाको बारदाली भनेर पाताले डाँडालाई चिनिन्छ। ए को 2 कहाँ छ? ए को 2 यो आउट भयो, यो आउट भयो, कि त अप्सन बी हो कि त अप्सन डी सी हो, दुईटा मध्ये एउटा आन्सर। अनि बहराइन पिक भनेर कसलाई चिनिन्छ भन्दा बहराइन पिक भनेर हसुरे डाँडालाई चिनिन्छ है। यो अप्सन बी को 1, बी को 1 कहाँ छ? बी को 1 यो होइन, बी को 1 यहाँ छ, अप्सन बी आन्सर है, अप्सन बी। अर्को अप्सन बी सी को 4, अनि चार्ल्स पोइन्ट भनेको भेडेटार भयो, धरान धनकुटा होइन राजमार्गको। ल अब प्रश्न नम्बर 13, प्रश्न नम्बर 14मा अब यो धर्म संस्कृतिबाट नेपालको नाम सोध्यो। सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग भनेको सतमुनि, सतमुनि है। सत्ययुगमा सत्यवती कहाँ छ? सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा यो मुक्ति सोपान, कलियुगमा नेपाल भनेको ए को 4 कहाँ छ? ए को 4 यो होइन, किन ए को 4 यो होइन, ए को 4 यो होइन, ए को 4, ए को 4 भन्छ। ए को 4 भनेको त यहाँ अप्सनै दिएन, कहाँ हो ए को 4 भनेको सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन होइन। अब यहाँ अप्सन मिलेन ए को 4 अनि कलियुग भनेको ए को, यसको अप्सन के हुन्छ भने ए को 4 हुन्छ है, ए को 4 अनि बी को सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन, बी को 1, अनि अर्को भनेको सी को 3, डी सी को 3, डी को 2, डी को 2 भनेको चाहिँ कहाँ छ? कलियुगमा नेपाल भनेपछि ए को 4 भनेको बी को 1, बी को 1 भनेको कहाँ छ? ए को 4, बी को 1, सी को 3, डी को, यो अप्सन मिलेन, अप्सन यहाँ छ है। यो सतमुनि भनेको ए को 4 है, यसको अप्सन। अब यसको ए को 4, बी यो सी को 3, बी को 1, डी को 2 है, यो ल अप्सन चाहिँ यहाँ बिग्रेछ है, यसलाई सच्याउनु होला है। र अब प्रश्न नम्बर 15मा जोडा मिलाई सही उत्तर विकल्पबाट छान्नुहोस् भन्छ है। यो के दिएछ भन्दाखेरि ग्रेट बेसिन भनेको चाहिँ मरुभूमि, यसमा अस्ट्रेलियाको ग्रेट भिक्टोरिया हो भनेको 15 को डी को 4 कहाँ छ? डी को 4 भनेको एउटा यहाँ छ, एउटा यो आउट भयो होइन। अनि अर्को भनेको एसियाको अरेबियन, एसियाको बी को 3 है, बी को 3 कहाँ छ भन्दाखेरि बी को 3 यहाँ छ। एसियाको अरेबियन, अफ्रिकाको सहारा, उत्तर अमेरिकाको ग्रेट ब्रिटेन होइन, ब्रिटेन भनेको ए को 2, ए को 2, बी को 3, सी को 1, डी को 4 भनेको अप्सन सी है, यो मरुभूमि। ल अब प्रश्न नम्बर 16, तल दिएका मध्ये कुन सही छ जोडा मिलाउनुहोस् भनेको छ। नेपालमा पहिलो राष्ट्रिय याक दिवस 2082 वैशाख 8 गतेलाई मनाइयो। वैशाख 8 गते होइन, वैशाख 7 गते। याक दिवस भनेको वैशाख 7 गते मनाएको, यो गलत छ। वैशाख 8 गतेलाई होइन, 7 गतेलाई याक दिवस मनाउने निर्णय 2081 असोज 2 गते भएको हो। पहिलो पटक याक दिवस 2082 सालमा मनाएको हो। कहिले मनाएको हो भन्दा वैशाख 7 गते मनाएको हो है, वैशाख 7 गते मनाएको। यो वैशाख 7 गते मनाएको यो पनि गलत। वैशाख 7 गतेलाई मनाउने निर्णय होइन, यो पनि गलत भनिसकेपछि माथिका दुवै गलत, कुनै पनि सही होइन है, कुनै पनि सही होइन। अप्सन चाहिँ बी है, अप्सन बी। ल याक दिवस वैशाख 7 गते 2081 असोज 2 गतेको निर्णयले 2082 सालबाट पहिलो पटक याक दिवस मनाउन सुरु गरेको। यो इम्पोर्टेन्ट क्वेसन छ है, पोहोर सालको हो, अहिले क्वेसन आउन सक्छ, यसलाई ख्याल गर्नु। अब प्रश्न नम्बर 17मा यो बिग ब्लू मार्बल भनेको के हो भन्दाखेरि यो पृथ्वी बाहिरबाट पृथ्वीको तस्बिर खिचेर गरिएको प्रदर्शनी हो। पृथ्वी बाहिरबाट पृथ्वीको यो तस्बिर खिचेर गरिएको प्रदर्शनी भनेको बिग ब्लू मार्बल भनेर भन्छ।
यो इम्पोर्टेन्ट छ है, यो ख्याल गर्नु होला। 17 को ए है। अनि तलको जोडा गलत छ पहिचान गर्नुहोस्, कुन जोडा गलत छ पहिचान गर्नुहोस् भनेको छ। गलत जोडा शिवको धनु भनेको पिनाको, शिवको धनु भनेको पिनाको, यही गलत छ अप्सन ए कै। सिधै कुन गलत छ भन्दा ए नै गलत छ, तलको पढ्नै परेन, सिधै सुरुमै गलत। हेर्नु यसै शिवको धनु पिनाको सुरुमै गलत छ। विष्णुको सारङ्ग, कर्णको विजय, अर्जुनको गाण्डीव। अनि तलको भनाइबारे विचार गर्नुहोस् भन्छ है, तलको भनाइबारे विचार गर्नुहोस् भनेर भन्छ। अब यसमा के छ भने तलको भनाइ उपर दाङगढी दाङमा पर्छ ठिक छ, उपर दाङगढी दाङमा पर्छ ठिक छ, एको सही भनेको एक मात्र बेठिक भन्छ, यो त बिग्रिहाल्यो, सही हो, त्यही भएर यो बिग्रिहाल्यो। अनि अर्को आई मात्र बेठिक भन्छ, हुनसक्छ किनभने यो त सही भइसक्यो। अनि श्रवण कुमार आश्रम स्याङ्जाको आदिखोला गाउँपालिकामा पर्छ, ठिक छ, यो श्रवण कुमार त्यहाँ पर्छ। अनि यो धौलेक होला, यो घौलेक होइन धौलेक है, धौ होला, यो धौले केदार मन्दिर बाजुरामा पर्छ, ठिक छ। भनेपछि यो पनि ठिक, यो पनि ठिक, यो पनि ठिक, तिनटै ठिक। भनेपछि आइआई बेठिक यो पनि बिग्रियो, अनि आइआई बेठिक यो पनि बिग्रियो, सबै ठिक भनेपछि त यो हेर्नै परेन कि, हेर्नै सिधै डी सही, किनभने आई पनि ठिक हो, यो पनि ठिक हो, यो पनि ठिक हो, यो तपाईँलाई नजाने पनि सबै ठिक, अप्सनबाट निस्किसक्यो है। माथिको हेर्दै गएर अप्सनबाट ट्याली गर्ने, किनभने एक ठिक भनिसकेपछि एक बेठिक भनेपछि यो अप्सन गइहाल्यो। तपाईँसँग चारवटा अप्सन थिए, तिनवटा अप्सन भयो। अनि अर्को श्रवण कुमार आश्रम स्याङ्जामा पर्छ, 1 र 2 ठिक हो, 1 र 2 ठिक भनेपछि यो बेठिक भन्यो, यो र यो पनि गयो। अप्सन एले चाहिँ यो गयो, सरी यो 1 नम्बर क्वेसनले 1 गयो, 2 नम्बर क्वेसनले बी गयो, अनि 3 नम्बर क्वेसनले चाहिँ सी गयो। त्यसो भए तलको पढ्नै पर्दैन, सिधै आन्सर, टाइम म्यानेज गर्ने। त्यो फेरि डीको पढेर टाइम खर्च गर्ने होइन, सिधै आन्सर डी लगाइदिने अनि तल्लो क्वेसनमा गइहाल्यो। इक्जाममा समय म्यानेज गर्नु पर्छ है, त्यसै। अनि अर्को नम्बर के छ भने गौरवमय क्रान्ति 1688 भएको हो, बेलायतको गौरवमय क्रान्ति हो। यसमा चाहिँ उनका राजा रानीले चाहिँ छोडेर गएर उनका छोरी ज्वाइँलाई बोलाएर सत्ता हस्तान्तरण गरेर यो के भएको हो भन्दा यो रगत नबगिकन भएको हुनाले यसलाई ग्लोरियस रेभोल्युसन भनेर भनिन्छ होइन। यो 1688 यसले बिल अफ राइट जारी गरेको थियो। अब के के हुन्छ हेरौँ है। 1688 भएको ठिक छ, यो 1689 डिसेम्बर 16 बिल अफ राइट्स जारी गरेको थियो, यो पनि ठिक छ। भनेपछि आई र आई दुइटै सही छन्। भनेपछि अब तल नपढ्ने अप्सनबाट हेर, आई बेठिक भनेपछि यो हुनै सकेन, अनि अर्को सेकेन्ड I बेठिक यो पनि हुनै सकेन, किनभने यो पनि ठिक भइसक्यो, यो पनि ठिक भइसक्यो भनेपछि बेठिक त अप्सन हुँदैन नि त। त्यसो भए कि त बी हो कि त डी हो। अब के भन्छ यो आइभी बेठिक अथवा चाहिँ आइआई बेठिक भन्छ। रगत नबगाइकन क्रान्ति सफल भएको थियो हो, यसलाई चाहिँ रगत नबगेको हुनाले ग्लोरियस रेभोल्युसन भन्छ, यो गौरवमय क्रान्ति हो। यसलाई चाहिँ के हो त भन्दा यो पनि सही छ, भनेपछि यो पनि बेठिक भयो, भनेपछि अप्सन डी आइबी त बेठिक रहेछ। किनभने आइबी किन बेठिक भयो भने अप्सनबाट बेठिक भयो कि प्रश्न नपढिकन आइबी बेठिक देखिसक्यो, किनभने यो पनि होइन, यो पनि होइन, यो पनि होइन भनेपछि के हो त आन्सर डी हो। त्यसो पुँजीवादी अर्थतन्त्रको विकास यसले गरेको होइन, यो त गलत हो। यो विश्वको इतिहासमा गौरवमय क्रान्ति हो यो है। यसलाई चाहिँ यो अलिक ख्याल गर्नु होला, यो पनि इम्पोर्टेन्ट छ प्रश्न, आजको प्रश्नमा यो पनि एकदम एउटा सम्भावित प्रश्न हो है, त्यो गौरवमय क्रान्तिबाट। अर्को नम्बरमा अब प्रश्न नम्बर 21 मा यो आर्थिक वर्ष 2083-84 को बजेट भन्ने आएछ। ल अब बजेटमा हेर्नु त यो कुन जोडा गलत हो भनेको छ। ल यो कुन जोडा गलत हो ल भन्नु त। यो आर्थिक वृद्धि 7% छ, यो ठिक छ। मुद्रास्फीति 6% यो ठिक छ। पुँजीगत खर्च भनेको चाहिँ विकासको खर्च भनेको 4 खर्ब 31 अर्ब 10 करोड, 4 31 10 भनेको 4 31 10, यो ठिक छ, पुँजीगत खर्च ठिक छ। वित्तीय व्यवस्था भनेको चाहिँ यो ऋण तिर्नका लागि है, सरकारको दायित्व ऋण तिर्नका लागि छुट्याएको खर्च हो, 4 खर्ब 22 अर्ब, यो पनि ठिक छ। भनेपछि 4 31, ए यहाँ 32 करोड रहेछ, यो होइन 32 होइन है, यो भनेको 64 हो है, यो 32 होइन 64 करोड हो, लास्टमा गएर मिस्टेक रहेछ। यो भनेको 4 खर्ब 22 करोडै हो, अर्ब हो, तर यहाँ 32 करोड रहेछ, 64 करोड हो, अप्सन डी है, अप्सन डी। तपाईँले यत्रो लास्टमा गएर गल्ती त नगर्ला, तैपनि अब सुरुमै यो चालु पुँजी वित्तीय व्यवस्था राजस्व व्यवस्थापन कति छ होइन, यसको आन्तरिक ऋण कति हो, बाह्य ऋण कति हो, यो डिटेल जान्नुपर्छ है यो बजेटको। अर्को नम्बरमा नेपालको संविधान सम्बन्धमा तलको कुन भनाइ गलत छ भन्छ। संविधानमा गलत के छ भन्नु। ल ल यो 22 नम्बरको कमेन्ट गर्नु त खै एउटा हेरौँ। ल अब तपाईँहरूले यति बेर मैले सोधेन, अब 22 नम्बरको लेख्नु त। ल 22 नम्बरको के लाग्नुहुन्छ ल भन्नु त। ल दिपक, ल यशोदा, ल पुष्पा, ल लेख्नु त। राजकुमार, ल सबैले लेख्नु। ल मैले यहाँ सी है, ल दिपकको सी आयो। अनि योगेन्द्र, स्थानीय सञ्चित कोष धारा 229 मा व्यवस्था गरिएको छ। स्थानीय आर्थिक कार्यप्रणाली 228 देखि 230 सम्म व्यवस्था गरेको छ हैन, धारा भाग 19 मा, यो ठिक छ। अनि के छ भन्दाखेरि अर्को, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्छ। मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गर्ने राष्ट्रपतिले हो, तर सिफारिस गर्ने मन्त्री परिषदले हो, ठिक छ यो पनि। यो कुन भनाइ गलत छ भन्छ, दुईटा सही छ। अनि भाषा आयोगको अध्यक्ष र सदस्यको उमेरको हद 45 वर्ष र अधिकतम उमेर 65 वर्ष हुन्छ भनेको छ। 45 वर्ष हुनुपर्छ, ठिक छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा अध्यक्ष सहित 6 जना है, राष्ट्रिय यो भनेको अध्यक्ष सहित 5 जना हो। प्राकृतिक स्रोत तथा वित्त आयोगमा अध्यक्ष सहित भनेको कतिजना भन्दाखेरि 5 जना, अध्यक्ष 1 अरू 4 गरेर 5 सदस्य हुन्छ है। 12 पञ्चे 60 हुन्छन्, प्लस महालेखामा चाहिँ 1 जना भएर यो संवैधानिक निकायमा चाहिँ के हुन्छ भन्दाखेरि टोटल 13वटा संवैधानिक निकायमा यो प्रमुख र पदाधिकारी 61 जना हुन्छन्। अप्सन डी गलत छ, अप्सन डी है, अप्सन डी गलत छ। त्यसरी अनि जोडा मिलाउनुहोस् भन्छ है। अब जोडा मिलाउनुहोस् भनेको छ 23 नम्बरमा, हेर्नु त 23 नम्बरमा के छ त भन्दाखेरि यो 23 नम्बरमा के छ भने भाइरस एक्सरे भनेको, एक्सरे भनेको मैले त्यति बेला तपाईँलाई पढाएको थिएँ नि, कानको एक्सरे गर्दा छातीको फोटोकपी, चेस्टको फोटोकपी र कानको एक्सरे गर्दा, कानको एक्सरे गर्दा रोय, चेस्टको फोटोकपी र कानको एक्सरे रोयजेन्स भनेको, रोय पेन्स होइन रोयजेन्स हो यो भनेको विलियम रोयजेन्स, कानोइड विलियम रोयजेन्स भनेको एक्सरे मेसिन हो। भनेको बीको 2, बीको 2 कहाँ छ? यो बीको 2 यो पनि होइन, यो पनि होइन, यो पनि होइन, सिधै आन्सर हेर्नु त। ल हेर्नु, एको 4 भनेको, एको 4 भनेको यो भइहाल्यो। भाइरस भनेको मार्टिन विलियम्स र यो, अनि अर्को ब्याक्टेरिया भनेको चाहिँ के हो त भन्दा यो, अनि बिसिजी भनेको कलमेट, यो ग्युरिन, यो बिसिजी भनेको बेसिलस कर्मेस ग्युरिन भनेको यिनीहरूको नामबाट फुल थियो नि त यो डीको 1। सिधै एउटा जान्दा बित्तिकै अरू आउँछ, तपाईँले नजाने पनि सिधै अप्सनबाट हेर्ने, किनभने यो एक्सरे मेसिन अनि यो फोटोकपी मेसिन, प्रेसर कुकर, अनि अर्को टेलिफोन, टेलिभिजन, मैले तपाईँलाई पढाएको हो कि मिलनको साइकल लिएर जगदीश केटो सिनेमा हेर्न जाँदा केरियर कन्डिसन खतम भयो, हेली बिग्रँदा पनि हवाईजहाज चढी, अनि त्यहाँबाट चाहिँ यो रेडियो एक्टिभिटी हेर्न आएर गुरे, सबै फर्मुला लेखाएको छ कि छैन? चेस्टको फोटोकपी गरी कानको एक्सरे गर्दा यो रोहिन र साली, सबै फर्मुला छ हेर्नु, त्यहीबाट सिधै आन्सर आइहाल्छ है। ल अनि अर्को नम्बरमा भूमध्य रेखामा रहेका देशहरू कति छन्? भूमध्य रेखामा रहेका देश 13वटा छन् नि होइन। यो पम भोग, यो पम भोग, पम प्रधान मध्याह्न रेखामा चाहिँ यो 8वटा, मकर रेखामा 10वटा, भूमध्य रेखामा 13वटा, कर्कट रेखामा 16वटा। अब प्रधान मध्याह्नमा 8, मकर रेखामा 10, भूमध्य रेखामा 13, कर्कट रेखामा 16। ए पम भोग भन्ने पढाएको थिएँ नि मैले। अरू महादेश सुनि 256, 246, 47, 123, 124 भन्ने कुरा नि यहीँ आइहाल्यो है। अब दिआएको कथन अध्ययन गरी विकल्पबाट सही उत्तर छान्नुहोस् भन्छ, विकल्प छनौट गर्नुहोस् भन्छ। मैथिली समुदायको घरको भित्तामा कोर्ने चित्रलाई मधुबनी भनिन्छ, मुखा होइन। जनकपुरतिर यो मधुबनी हो। एक गलत, एक गलत भनेपछि कहाँ छ? एक गलत भनेको एक ठिक भनेपछि यो भएन, दुवै ठिक पनि भएन, दुवै बेठिक नै हुनसक्छ, कि त बी हो कि त डी हो, सरी सी हो। किनभने एक गल्ती भइसकेपछि त ठिक हुनै सकेन, दुइटै ठिक पनि हुनै सकेन, एउटा त बेठिक भइसक्यो, अप्सनबाट काटिहाल्यो है। अब के छ त भन्दाखेरि गुरुङ जातिले घरको भित्तामा बनाउने चित्रलाई पुराती चित्र भनिन्छ, ठिक छ, भनेपछि दुई मात्र ठिक है। सही विकल्प भनेको रहेछ दुई मात्र ठिक। ल यो धर्म संस्कृतिको कला साहित्यबाट हो। अब 26 नम्बरको आन्सर है। 26 नम्बरको के छ त भन्दाखेरि यो किलिमन्जरो भनेको कहाँ पर्छ भन्छ।
26 नम्बरको किलिमन्जरो भनेको है, 26 नम्बरको हेर्नु है, किलिमन्जरो भनेको तान्जानियामा पर्छ। अफ्रिकाको किलिमन्जरो भनेको तान्जानियामा पर्छ। किलिमन्जरो होला, जारो होला यहाँ। 6को 1 कहाँ छ नि? ल हेर्नु, यो पनि होइन, यो पनि होइन, यो पनि होइन। सजिलो तपाईँलाई चाहिँ यो समरिकीले मेडेर आफै भिख माग्न आएका क्या भनेको चाहिँ त्यो एसियाको सगरमाथा, अफ्रिकाको किलिमन्जरो, उत्तर अमेरिकाको मेकिनले, दक्षिण अमेरिकाको माउन्ट एल्ब्रुज, अनि के अरे एकाङ्कागुवा, अनि अन्टार्क्टिकाको भिन्सन म्यासिभ, युरोपको माउन्ट एल्ब्रुज, अस्ट्रेलियाको कोसियुसको पढाएको थिएँ नि मैले देशै लेखेर। त्यही भएर त्यहीँबाट सुरु गरेको मैले यो माउन्ट आरारात भन्ने चाहिँ मैले भनेन नि। किन भनिनँ भन्दा तपाईँले 6वटा महादेशको अग्लो त एटलिस्ट यो कुन देशमा पर्छ त जान्नु पर्यो नि, त्यति मात्रै जाने नि। यी अरू चाहिँ यो रिन्जानी नजाने पनि, यो माउन्ट आरारात भन्ने नजाने पनि। हेर्नु न, 6को 1 भन्दाखेरि यो बाहेक अरू आयो भने बल्ल जान्न हुन्थ्यो। हेर्नु हेर्नु, अर्को भनेको यो माउन्ट आरारात भनेको टर्कीमा पर्थ्यो, यो त जान्नै परेन तपाईँले, किनभने एउटा मात्रै आउँदा नि आन्सर मिलिसक्यो। हेर्नु यसरी है। ल यसरी 25को चाहिँ बी, 26को बी है, 25को पनि बी थियो क्या है कि तपाईँले 25को बी भन्नुभएको छ, हो 25को बी, 26को पनि बी। सकिन्छ यो। हेर्नु त तपाईँले यसरी प्र्याक्टिस गर्नु है इक्जाम दिने बेला। पढ्ने र इक्जाम दिने टोटल्ली फरक कुरा हो, ख्याल गर्नु, अप्सनबाट जाने है। नेपालको संविधान बमोजिम राष्ट्रिय सभा धारा 86मा छ। राष्ट्रिय सभामा 56 जना सदस्यलाई के भन्छ? नेपालको संविधान बमोजिम राष्ट्रिय सभामा 56 जना निर्वाचित हुन्छन्, एउटा प्रदेशबाट 8 जना हुन्छन्, 8 7 56 जना हुन्छन् है, हो। अनि 3 जना मनोनित हुन्छन्। धारा यो 84 86मा व्यवस्था गरेको छ। अनि के भन्छ भने सदस्यलाई निर्वाचित गर्ने निर्वाचन मण्डलमा देखाएका मध्ये कुन पदाधिकारी संलग्न रहँदैन भन्छ। अब यो पदाधिकारी भन्छ, निर्वाचन मण्डल भनेको कसले मत हाल्ने हो भनेको त यो स्थानीय तहका होइन, यो राष्ट्रिय सभामा भनेको स्थानीय तहका प्रमुख र उपप्रमुख, प्रमुख र उपप्रमुख अनि प्रदेश सभाका सांसद हुन्, प्रदेश सभाका सांसद हुन्, प्रदेश सभाको सांसद हो। स्थानीय तहको प्रमुख र उपप्रमुखले के गर्छन्? मतभारको अन्तर पर्ने गरी राष्ट्रिय सभाका सदस्यलाई भोट हाल्छन्। तर यहाँ त के भनौँ भने मन्त्री परिषद सिफारिसमा प्रधानमन्त्रीले, यो त होइन, यो अप्सन मिलेन है, यो अप्सन मिलेन। यसमा के हो त भन्दा धारा, यसमा धारा 56, यो 56 जना सांसद भनेको कसरी आउने त भन्दा एउटा प्रदेशबाट 8 जना आउने हो है। 8 जना मध्ये चाहिँ भोट हाल्ने कसले, निर्वाचन मण्डल भनेको को को हुन्छ भने यो स्थानीय तहका प्रमुख उपप्रमुख, जस्तै गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष, नगरपालिकाको प्रमुख उपप्रमुख हुन्छ, मेयर उपमेयर, अनि प्रदेश सभाका सांसद, प्रदेश सांसदहरूले मतभारको फरक पर्ने गरी राष्ट्रिय सभाका उसलाई चाहिँ के गर्ने हुन्छ भन्दाखेरि मत हाल्ने है। यो गलत रहेछ, यो मैले यहाँ भने निर्वाचन मण्डल यसरी नै दिनु पर्थ्यो, यो गलत भयो है। अनि अर्को नम्बरमा युएनओ सम्बन्धी भनाइ विचार गरी गलत कुन छ? गलत भनाइ टिप्ने, गलत भनाइ हेर्ने है। सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्रलाई भिटो प्रयोग गर्ने अधिकार हुन्छ? हुँदैन। स्थायी राष्ट्रलाई हो भिटो प्रयोग गर्ने। स्थायी राष्ट्र एबिसी फ्राई, एबिसी फ्राईलाई भिटो प्रयोग गर्ने अधिकार एबिसी फ्राईलाई हुन्छ। अब कुन भनाइ गलत छ भन्छ, ए नै गलत छ, तल त पढ्नै परेन, समयमा तल पढ्नै परेन, यसलाई ठिक लगाइदियो सकियो। कि अब सबै यहाँ ए अप्सनमा त्यो कुन भनेको एउटा मात्रै छ, अप्सन छैन, कि त यहाँ ए र बी गलत, एबिसी गलत भन्न पर्थ्यो, नत्र प्रशासकीय अङ्ग सचिवालय हो, 193 राष्ट्र छन्, कार्यालय सञ्चालनको भाषा अङ्ग्रेजी र फ्रेन्च हो, अफिसियल भाषा भनेको एफइआरएसएसीमा फ्रेन्च र अङ्ग्रेजी हो, यो ठिक छ, सबै सही है। अनि अर्को नम्बरमा 29 नम्बरमा हेर्नु त, यो हो, यो क्वेसन एकदम इम्पोर्टेन्ट छ आजको क्वेसनमा, यो क्वेसन इम्पोर्टेन्ट हेर्नु है। यो हालसम्म नेपालमा राजस्व उत्पादनमा राजस्व योगदान भनौँ न, उत्पादन भन्दा नि योगदानमा, राजस्वको योगदानमा कुनको कति छ भनेर सोध्छ। हेर्नु है, यसमा के हो त भन्दा एउटा भ्याट होइन, एउटा भनेको भ्याटको अहिले यो आर्थिक सर्वेक्षण 2082-83 ले के भन्छ भने है, आर्थिक सर्वेक्षण 2082-83 ले के भन्छ भन्दाखेरि यो भ्याटको कति छ भन्दाखेरि है, भ्याटको भनेको 29% छ, भ्याटको 29% है, सबैभन्दा बढी भ्याट हो। भ्याट कहाँ छ?
मूल्य अभिवृद्धि कर यो पनि होइन, यो पनि होइन। हेर्नु, किनभने भ्याट 29% छ, सबै लेखाइदिन्छु म, तर अप्सनबाट दुईटा त गइगयो। अनि अर्को भनेको के हो त भन्दा दोस्रोमा आयकर, आयकर छ 25.2% छ अहिले राजस्वमा योगदान आयकरको। अनि तेस्रोमा के छ त भन्दाखेरि आयकर पछि तेस्रोमा के छ त भन्दाखेरि यो भन्सार महसुल है, भन्सार महसुल छ। भन्सार महसुल भनेको 19.5 हो कि 6, म यहाँ अहिले बिर्सिहालेँ, 19.6 जस्तो लाग्छ, एकपटक हेर्नु होला। 19.6, 19.5 कि 6 एउटा हो है, 19.6। अनि अर्को भनेको के छ त भन्दाखेरि अन्तशुल्क, अन्तशुल्क भनेको 14.8% हो, 4 दुना 8 भनेपछि के हुने भयो, पहिला भ्याट भयो, अनि अर्को भनेको बढीबाट कम भन्छ, पहिला भ्याट यो भयो, दोस्रो आयकर यो भयो, तेस्रो भन्सार 19 यो भयो, चौथो अन्तशुल्क यो भयो। यो 19.6 कि 5 एकपटक हेर्नु है, यहाँ म अलिक कन्फ्युज भएँ, यसलाई एकपटक हेर्नु होला। अनि अब अर्को नम्बरमा के छ त भन्दाखेरि तलको भनाइबारे विचार गर्नुहोस् भन्छ है। वाणिज्यको महासागर भनेर कुनलाई चिनिन्छ? ब आउने जति सबै आन्ध्र हान्नु भनेको के नि मैले, बरमुडा त्रिकोण, वाणिज्य, व्यस्त, व्यापारिक जे आए पनि आन्ध्र। मैले त्यति बेला के लेखाएको थिएँ, एक नम्बर पोइन्टमा ब आउने जति सबै आन्ध्र, ब आउने जति सबै आन्ध्र हान्नु भनेको थिएँ हैन। ब आउने जति सबै आन्ध्र, ब आउने जति आन्ध्र भनेको, ब आउने जति आन्ध्र भनेपछि वाणिज्य भनेको आन्ध्र ठिक छ, बरमुडा त्रिकोण पनि यो भनेको आन्ध्र ठिक छ। मानौँ तपाईँलाई क्यारिबियन सी यो आन्ध्र महासागरसँग पर्छ तर हिन्द लेखो, यो गलत छ। मानौँ तपाईँलाई यो क्यारिबियन सी हिन्द महासागर छ भन्ने आएन ल तपाईँलाई भने पनि ब आउने जति सबै आन्ध्र भनेपछि 1 पनि सही हो, 3 पनि सही हो, भनेपछि 1 र 2 सही, सी बेठिक भनेको त यो त मिलेन, किनभने त सी सही हो। ब आउने जति आन्ध्र भन्ने एउटै ट्रिकले पनि भनेपछि यो गलत भयो। अनि ए गलत भन्छ, यो ए गलत हुनै सक्दैन किनभने आन्ध्रै हो, यो दुईटा गलत हो। अनि अर्को भनेको एबिसी सबै सही हुन सक्थ्यो किनभने यो त हामीले जानेको छैन नि त तपाईँको भाषामा। तर अनि ए र सी सही, ए र सी सही भनेको हुन सक्छ, बी गलत पनि हुन सक्छ। अब तपाईँले बीको जानेन भने यी दुईटा मध्ये अब एउटा हान्न सक्नुहुन्छ नि त, यो त सिधै आउट भयो। इक्जाममा तपाईँले भोलि लास्ट आवरमा अब क्वेसन छोड्नभन्दा हान्छु भन्नु भने पनि के हुन्छ भन्दाखेरि बी र सीलाई डीलाई एउटा हान्नुहुन्छ, हेर्नु बी र डीलाई एउटा हान्नुहुन्छ त्यो कुरा। त्यही भएर यो कुरा के हो त भन्दाखेरि यसमा यो अब ए र सी सही हो, आन्ध्र क्यारेबियन भनेको आन्ध्र महासागरसँग सम्बन्धित हो, आन्ध्र महासागरसँग सम्बन्धित हो, यहाँ हिन्द भन्छ, त्यही भएर सी बी गलत हो, ए र सी सही भनेको अप्सन बी है, अप्सन बी। अनि अर्को नम्बरमा के छ भने जेट इन्जिन न्युटनको चाल सम्बन्धी कुन नियम? न्युटनको चाल सम्बन्धी पहिलो नियम भनेको स्थिर अवस्थामा रहेको वस्तु स्थिरमा रहन खोज्ने, चालमा रहेको चालमा रहन खोज्ने पहिलो नियम हो। अनि दोस्रो नियम भनेको एफ इक्वल टु एमए हो। यो भनेको फोर्स भनेको माससँग समानुपातिक, एसिलेरेसनसँग यो इन्डाइरेक्ट प्रोपोर्सनल हुन्छ, यसमा डाइरेक्ट प्रोपोर्सनल हुन्छ, एफ इक्वल टु एम हुन्छ। अनि एफ डाइरेक्ट यो भनेको 1/a हुन्छ। हामीले एफ इक्वल टु एमए प्रमाणित गर्दा यो गरेको थियौँ नि, त्यो भनेको दोस्रो नियम थियो। यो हरेक कुरामा बराबर तर विपरीत जेट इन्जिन भनेको न्युटनको चाल सम्बन्धी तेस्रो नियमसँग सम्बन्धित हो, अप्सन सी है। अनि अर्को नेपालको आर्थिक विकासको मुख्य चुनौती भन्छ, मुख्य भनेको छ, मुख्य चुनौती भन्छ हेर्नु है, आर्थिक विकासको मुख्य चुनौती भनेको, अब आर्थिक विकासको मुख्य चुनौती भनेको राजनीतिक अस्थिरता नै हो। तर अहिले अब राजनीतिक अस्थिरता भनेर अहिले अब बहुमतको सरकार, अब झन्डै दुई तिहाईको सरकारलाई विगतको भनेको भए हुन्थ्यो, तर अहिलेको मुख्य भनिसकेपछि रेमिटेन्समा उच्च निर्भरता छ हाम्रो, प्राकृतिक स्रोतको अभाव होइन छ, तर त्यसलाई युटिलाइजेसन छैन। अब 1 र 2 पनि हुन्थ्यो, 1 र 2, 1 र 2 छैन यहाँ, 1 र 3 छ, 2 र 3 त हुने कुरै भएन, 1 2 3 नि हुने कुरै भएन, त्यही भएर अप्सन बी 2 मात्र ठिक। रेमिटेन्स मुख्य भनेको छ, तर नेपालको आर्थिक विकासको चुनौती राजनीतिक अस्थिरता पनि हो, विगतको राजनीतिक अस्थिरता। अब अहिले त राजनीतिक अस्थिरता भन्न पाइएन नि त, दुई तिहाईको सरकार छ, झन्डै झन्डै दुई तिहाईको सरकार, त्यसलाई चाहिँ अस्थिरता भन्न पाइएन। अब विगतको राजनीतिक अस्थिरता त हो, तर अहिले मुख्य भनेको रेमिटेन्समा आधारित छ अर्थतन्त्र है। अनि यो 33 नम्बरमा के छ भने यो धर्म संस्कृतिको साहित्यबाट आएको है। धर्म संस्कृतिको के हो त भन्दा साहित्य, धर्म संस्कृतिको साहित्यबाट आएको, हेर्नु है। अब यो धर्म संस्कृतिको साहित्यबाट के हो त भन्दा अब यसमा के छ त भन्दाखेरि यो जीवन छेत्री भनेको जीवन धान्न नुन तेल खान पर्छ भनेको जीवनको नुन तेल, एउटा जीवनको नुन तेल सजिलो भनेको सीको सेकेन्ड I, सीको सेकेन्ड I कहाँ छ? यहाँ छैन, यहाँ छैन, यहाँ पनि छ, यहाँ पनि छ है। अब आन्सर यो कि त बी हो कि त डी हो है। अनि विष्णु सापकोटा भनेको चाहिँ विष्णु सापकोटाको यो के हो त भन्दाखेरि अड्किएका पाइला भनेको विष्णु सापकोटाको अड्किएका पाइला भनेको बीको वान, बीको वान कहाँ छ? बीको वान यहाँ पनि छ, यहाँ पनि छ, अझै मिलेन हैन, दुईटाले पनि मिलेन। अब तेस्रो नम्बरमा जाउँ। अनि अर्को बसन्त बस्नेत भनेको चाहिँ बसन्त बस्नेत भनेको के हो त भन्दा बसन्त बस्नेत भनेको सिमसार हो। यो भनेको सिमसार भनेको बसन्त बस्नेतको हो, भनेको ए को आइबी भनेको यहीँ मिल्यो, ए को आइआई होइन, भनेपछि अप्सन बी। यो के अरे साहित्यको कृति हो होइन। तपाईँले पढ्ने बेलामा मदन पुरस्कार पाएको, जगदम्बा श्री पाएको, मदन पुरस्कारका लागि छनौट भएका पछिल्लो अलिकति कन्टेम्पोरेरी यो कृतिहरू होइन, कुनै कविको पहिलो कृति, कुनै कवि मरेको छ भने त्यस्ता कुरा, अनि धेरै पुरस्कार पाएका कृतिहरू पढ्नुपर्छ। त्यो मध्ये चाहिँ अब महत्त्वपूर्ण कृति तपाईँले पढ्नुभयो भने त्यसबाट मिल्छ है यो कुरा। अब जोडा मिलाउनुहोस् भन्छ अर्को, फोक्सोको प्राथमिक कार्य भनेको श्वास प्रश्वास हो। पहिला त सास फेर्ने हो नि त फोक्सोले त। ए को वान कहाँ छ? ए को वान यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि, कति सजिलो, सिधै डी। ल दाँतको विकास सम्बन्धी तत्त्व फ्लोरिन हो। अनि मौरीको प्रजनन र व्यवस्थापन एपिकल्चर हो, अप्सन डी, यो भइहाल्यो। दालको उत्पादन गर्ने बिरुवाको वर्ग भनेको लेगुमिनेसे भन्छ अरे है यो। ल हेर्नु सिद्धिहाल्यो यो 34। अब 35 नम्बरमा निम्न देशमध्ये विचार गर्नुहोस् भन्छ। हेर्नु त, अब आसियानका सदस्य राष्ट्र माथि उल्लेखित कुन कुन हो भन्छ। आसियानको सदस्य राष्ट्र भन्छ। आसियानको सदस्य राष्ट्र थाई म फिसी फिसी कोलम्बिया भिब्रु हो। अनि अहिले पूर्वी टिमोर पनि हो। मलेसियामा भएको 47औं शिखर सम्मेलनले पूर्वी टिमोरलाई पनि सदस्यता घोषणा गरेको छ। त्यसो भए त के हो, थाइल्यान्ड भनेको बुर्नाई हो, बुर्नाई हो, यहाँ छ यो बुर्नाई हो। अनि भियतनाम पनि हो, भियतनाम यहाँ छ। म्यानमार पनि हो, थाइमा फिसी कोलम्बिया भिब्रू। अनि लाओस पनि हो, लाओसी सदस्य राष्ट्र हो। यी सदस्य राष्ट्र हुन्, यी संस्थापक राष्ट्र चाहिँ होइन नि। सदस्य राष्ट्र माथिका सबै डी है। मैले यो पढाइसकेको छ तपाईँलाई त्यो। अब तलका भन्दै गलत भनाइ के हो, गलत निकाल भन्छ, गलत फाइन्ड आउट। हेर्नु त, नेपाल र बङ्गलादेशलाई छुट्याउने पर्वतको नाम चिकेन नेक्स हो, ठिक छ, यो ठिक छ। गलत कुन हो भन्छ होइन। अनि अर्को भुटान र चिनको विवादास्पद क्षेत्र दोकलाम हो, यो पनि ठिक छ। नो म्यान लाइन भनेको 10 गदाला भन्छ, यो पनि ठिक छ। अप्सन डी बेठिक रहेछ, सिधै हानिदिए भइहाल्यो। तिनवटा बे ठिक हो भने त डीको गलत हो। नेपाल भारत चिनको विवादास्पद क्षेत्र लिपुलेक हो, तर बझाङमा होइन, लिपुलेक भनेको दार्चुला, यो गलत। अनि अर्को नम्बरमा हावापानीको विशेषताका आधारमा जोडा मिलाई भन्छ है, हावापानीको आधारमा जोडा मिलाई भनेर भन्छ। ल ल तपाईँको कमेन्ट गर्नु त यसमा ल के लगाउनुहुन्छ। मैले विश्वको भूगोल पढाउँदा तपाईँलाई हावापानीको सबै बनाएको छ, हट वेट क्लाइमेट, अमेजन प्रकारको, सहारा प्रकारको, हिउँदे झरी, ग्रीष्मको झरी, सबैभन्दा बढी वन जङ्गल बढी भएको पुरै विशेषता लेखाएको छ। ल भन्नु त यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट है, आजको प्रश्नमा यो पनि एकदम इम्पोर्टेन्ट छ। तपाईँलाई कि त ठिक बेठिक छुट्याउने कि त जोडा मिलाउने। ल यो भन्नु त कुन हो, ल भन्नु त ए भन्नुभयो होइन, बी हो सर भन्नुभएको छ। ल ए, ल सबै लाउनु त ल है, ल यो लगाउनु त ए बी, धेरैको ए र बी आयो है। हट वेट क्लाइमेट भनेको है, हट वेट क्लाइमेट भनेको के? हट वेट भनेको भूमध्य रेखीय हो कि होइन, तातो गर्मी तथा ओसिलो भनेको ए को 4, ए को 4 कहाँ छ? ए को 4 यो पनि होइन, यो पनि होइन, कि त सी हो कि त डी, ए हो, यो दुईटा मध्ये एउटा हो, एउटैले भइहाल्यो। अनि अर्को के हो त भन्दा जू अफ the world भनेर उष्ण मनसुनी भनेको होइन, बीको 1। अनि फलफुलको बगैँचा भनेको भूमध्य सागरीय कहाँ गयो? डीको 3, डीको 3 यहाँ छ, सिद्धिहाल्यो फलफुलको बगैँचा। ल हेर्नु एकदम इम्पोर्टेन्ट छ है यो। अनि अर्को जलीय पारिस्थितिक पद्धति, के भन्छ भने जलीय पारिस्थितिक पद्धति, जलीय पारिस्थितिक पद्धति जीवपिण्ड हो वेटको आधारमा। मैले तपाईँलाई दिगो विकास पढाउने बेला के भनेको थिएँ? दिगो विकास पढाउने बेला के भनेको थिएँ भने पिरामिड दुई प्रकारको हुन्छ, पारिस्थितिक पिरामिड दुई प्रकारको हुन्छ, एउटा सुल्टो र ठाडो, एउटा उल्टो र घोप्टो, हैन। यो भनेको सुल्टो हो, सुल्टो र ठाडो हो, हैन, ठाडो हो। यो के हो त भन्दा उल्टो र घोप्टो, उल्टो र घोप्टो, हैन। यो भनेको उल्टो र घोप्टो। अब सुल्टो र ठाडो हुन अनि यो पारिस्थितिक पिरामिड बनाउने बेला सधैँभरि बेस लाइनमा उत्पादक हुन्छ, उत्पादक हुन्छ। अनि यहाँ प्रथम उपभोक्ता हुन्छ, यहाँ द्वितीय उपभोक्ता हुन्छ, यहाँ तृतीय, यहाँ उत्पादक हुन्छ, यहाँ प्रथम उपभोक्ता, यहाँ द्वितीय उपभोक्ता, यहाँ तृतीय उपभोक्ता हुन्छ। भनेपछि त यो पिरामिड सामान्यतया पिरामिड उल्टो हुन्छ। किन भनेको छ? उल्टो किन हुन्छ भन्दाखेरि जलीय पारिस्थितिक पिण्डमा उत्पादनको वेट भनेको पिण्ड भन्छ नि, यो त वेट हो, मास त वेट भनेको त्यो हरिया वनस्पति तपाईँको तालमा ती काइलेउ झ्याउको वेट त थोरै हुन्छ नि, त्यहाँ भएको ठुला माछा गोहीहरूको वेट त बढी हुन्छ। त्यही भएर उत्पादकको भन्दा तृतीय उपभोक्ताको चाहिँ के हुन्छ, तौल बढी भएको हुनाले उल्टो हुन्छ। वेट के हुन्छ, उत्पादकको भन्दा तृतीय उपभोक्ता, उत्पादक भन्दा प्रथम उपभोक्ता, प्रथम उपभोक्ता भन्दा द्वितीय उपभोक्ता, द्वितीय उपभोक्ता भन्दा तृतीय उपभोक्ताको वेट बढी हुन्छ। अब त्यो कहाँ छ हेर्नु त, उत्पादकको जीवपिण्ड भन्दा उपभोक्ताको जीवपिण्ड क्रमशः बढी हुँदै जाने भएकोले, हैन, उत्पादक भन्दा उपभोक्ता क्रमशः हो बढी हुँदै जाने भएकोले अप्सन ए नै सही छ। उत्पादक भन्दा यिनीहरूको वेट बढी हुँदै जाने भएकोले उल्टो हुन्छ। ल सकियो, विच्छेदक भन्ने आउँदै आउँदैन, हैन। उपभोक्ताको जीवपिण्ड क्रमशः कम हुँदै, उपभोक्ताको कम हुने होइन बढी हुने है। अप्सन ए एकदम इम्पोर्टेन्ट छ, यो पनि सम्भावित प्रश्न हो, यो पनि दिगो विकासबाट। अनि अर्को नम्बरमा है अप्सन नम्बर 39मा हेर्नु त, 39मा 20औं एसियाली खेलकुद कहिले र कहाँ हुने भएको छ? ल 39को भन्नु त, यो 39को 20औं एसियाली खेलकुद कहाँ र कहाँ, यो समसामयिकबाट प्रश्न आयो। ल भन्नु, 20औं एसियाली खेलकुद कहिले र कहाँ? जापानमा हुने भएको छ, सबैमा जापान छ, यो त मिल्यो है, सबैमा जापान छ। कहिले हुँदैछ? 2026 सेप्टेम्बरमा हो, सबैमा सेप्टेम्बर छ। अब त डेटै क्या ट्याक्कै कण्ठ पार्नु पर्यो, 19देखि अक्टोबर 4 सम्म हो यो। त अलि यसरी त इक्जाममा नदेला होइन, तैपनि के हो त भन्दाखेरि यो 19देखि 4 सम्म है 20औं एसियाली खेलकुद यो जापानमा हुँदैछ समसामयिक। तलका मध्ये कुन विशेषता एकात्मक सरकार? एकात्मक सरकार भनेको के हो? सरकारको पावर सबै केन्द्रमा सेन्टर हुने, अधिकार प्रत्यायोजन गरेर अधिकार हस्तान्तरण गर्ने, तर पावर केन्द्रमा हुने, युद्ध र सङ्कटको बेला उपयोगी हुने विशेषता कुन हो? युद्ध र सङ्कटको बेला फरक फरक सरकारले भन्दा एउटै सरकारले निर्णय छिटो गर्न सक्छ, यो ठिक छ। अनि राज्यहरूबीच अस्वस्थ प्रतिस्पर्धा हुँदैन, सङ्घीयात्मक शासन प्रणालीमा अस्वस्थ प्रतिस्पर्धा। बी गलत छ, बी बेठिक हुन सक्छ, बी बेठिक हुन सक्छ होइन। अनि छरिएर रहेको जनसङ्ख्यालाई सम्बोधन गर्न उपयुक्त हुने, यो छरिएर रहेको जनसङ्ख्यालाई एकात्मकले हुँदैन, सङ्घीयात्मक चाहिन्छ। शासनमा एकरूपता आउँछ भनेपछि ए र डी सही, बी र सी बेठिक। कहाँ छ? ए र डी सही छ, बी र सी गलत छ। भनेपछि एकात्मकको लागि हो नि त, एकात्मक शासन। अनि भनेपछि यो बी र सी बेठिक होइन। अब बी र सी बेठिक भनेको चाहिँ यो बीमा यहाँ छ, ल हेर्नु है, त्यसरी बुझ्नु पर्यो। ल अब अर्को नम्बरमा तलको जोडा मध्ये कुन जोडा गलत छ भन्छ, गलत। अब यो सुकेर हेर्नु, कार्बोहाइड्रेट र प्रोटिन भनेको सुकेर काप्रो पर्यो, फुकेर पोका पर्यो भनेको चाहिँ सुकेर काप्रो भनेको काप्रो, कार्बोहाइड्रेट र प्रोटिन भनेको त सुकेनास हो, यो गलत छ, यो एक नै गलत छ। मानिस स्वस्थ हुनका लागि 13 प्रकारको भिटामिन चाहिन्छ। एडिइकेलाई फ्याट भनेको बोसोमा घुल्ने एडिइके हुन्, अस्ति हामीले पढेको थियौँ नि विज्ञान परिमितिमा। पानीमा घुल्ने भिटामिन बी र सी, यो पनि एकदम इम्पोर्टेन्ट छ। सिधै एमा यो सुकेर, यसको फर्मुला अस्ति मैले लेखाएको थिएँ नि, सुकेर काप्रो पर्यो होइन, अनि फुकेर के गर्यो भन्दाखेरि यो पोका पर्यो, यो ट्रिकले आएको हो है। ल अनि अब यसमा World travel and tourism council 2026 को सम्मेलन माल्टामा हुँदैछ। कति सजिलो क्वेसन, समसामयिकको आयो। यो 42 को पनि अब भइहाल्यो, त धेरै गफ लाउन पर्ने क्वेसन छैन। ल धर्म संस्कृतिको क्वेसन आयो 43 को। ल ठिक लाउनु त। ल किरण अहिले पख्नु है, 36 को म फेरि देखाउँला, पहिला 43 को भन्नु। ल 43 को आन्सर के ल भन्नु। 43 को यो लगाउने पहिरन, यिनीहरूको पहिरन कुन जातिको पहिरन के हो भन्नु त। यो 43 को के ल भन्नु, सबले लेख्नु त 43 को खै फटाफट है। 43 को भनेपछि 43 को के त भन्दाखेरि 82 को के हो त भन्दा पालान्दा, 82 को पालान्दा 1 को 3 कहाँ छ? 1 को 3 यो होइन, 1 को 3 यो होइन, 1 को 3 सिधै ए, एउटैले मिलिया, अप्सन ए। शेर्पाको चुङवाला, चुङवाला हो, बीको 1, सतारको बोना, डी धिमालको यो भनेको पान्देन है। ल यो पहिरन हो धर्म संस्कृतिको। अनि अर्को नम्बर तलका भनाइमाथि विचार गरी कोडको आधारमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। सही उत्तर के हो? कानुनको शासनको सिद्धान्तको प्रतिपादित एबिडाइसी हुन्, एक ठिक छ। एक ठिक छ भनेपछि एक मात्र ठिक हुन पनि सक्छ, दुवै ठिक हुन पनि सक्छन्, सम्भावित प्रश्न भयो। किनभने तल्लो के हो के हो, दुई मात्र ठिक हुँदै होइन र दुवै बेठिक पनि हुँदै होइन। किन दुवै बेठिक होइन त भन्दा एक त ठिक भइसक्यो, अनि दुई मात्र ठिक हुनै सक्दैन, एक त ठिक भइसक्यो, दुईटा अप्सन त गइहाल्यो कि यसरी। हेर्नु अब कि त ए हो, कि त ए हो, कि त सी हो। अब दोस्रो पढेपछि थाहा हुन्छ बल्ल, पहिला एक पढ्ने अनि अप्सनमा गइहाल्ने, छिटो हुन्छ त्यसरी। अनि के हो त भन्दा कानुनी शासनको सिद्धान्तको प्रतिपादित एबिडाइसी नेपालमा सर्वप्रथम समावेशीकरणको सुरुवात 2047 सालको संविधानबाट भएको हो। नेपालमा सर्वप्रथम संविधानको अलि व्यापक रूपमा 47 सालको संविधान हो, तर 2004 सालको संविधानमा महिलालाई सांसदको रूपमा सहभागी गराएको थियो। 7 सालको संविधानले नै समावेशीकरणको त्यो मर्मलाई आत्मसात गरेको छ। यो गलत छ, यो गलत, दुई गलत हो। भनेपछि एक मात्र ठिक है, एक मात्र ठिक। संवैधानिक विकासक्रमबाट यो शासनबाट सोधेको प्रश्न हो है, शासनबाट यस्ता प्रश्न आउँछ, यो पनि इम्पोर्टेन्ट च्याप्टर। अनि अर्को नम्बरमा लोकतन्त्र लोगोको बारेमा विचार गर्नुहोस् भन्छ 45 को है। 45 मा के भन्छ भने अब 45 को कुन लोगो कसले बनायो भन्छ 45 को। अब हेर्नु त 45 को के हो त भन्दा लुम्बिनी प्रदेशको भनेको खगेश्वर भण्डारी, एको टू लुम्बिनीको खगेश्वर हो। एको टू कहाँ छ? एको टू यहाँ पनि छ, यहाँ पनि छ, यो र यो गलत भएको। अनि लुम्बिनी विकास कोष, अब दुईटा मध्ये एउटा एन्सर हुन्छ। लुम्बिनी विकास कोष भनेको विजय फर्कासे भनेको बीको 4, बीको 4 कहाँ छ? यो बीको 4 यहाँ 1 भयो, अप्सन बी आन्सर भयो, अप्सन बी, बी आन्सर। अनि बी आन्सर है, बी आन्सर भनेको। अनि अर्को नम्बरमा जनगणना 2078 अनुसार, जनगणना 2078 को नतिजा अनुसार जनसङ्ख्या कम भएका नगरपालिका ठुली त्रिपुरामा माला धर्म भनेको कहाँ छ? 2078 को जनसङ्ख्या बढी भएका ठुली त्रिपुरामा माला धर्म, ठुली त्रिपुरामा माला धर्म, ठुलो भेरी यहाँ छैन, यो आऊ, यो पनि आऊ। अनि यो अनुसार कम भएका जनसङ्ख्या ठुली त्रिपुरामा माला धर्म भनेको ठुलो भेरी कहाँ छ? यहाँ छ। ठुली त्रिपुरामा माला धर्म, अप्सन सी, जनसङ्ख्या कम। अनि 46मा 47मा ल साम्यवाद मोटर चढेर आउँदैन यो भनाइ राजा महेन्द्रले 2019 सालमा नवलपरासीबाट चाँदीको गैँचीले मोटरमा खनेर उद्घाटन गरेका थिए महेन्द्र राजमार्ग। त्यो बाटो खन्दाखेरि चाहिँ राजा महेन्द्रले यो साम्यवाद मोटर चढेर आउँदैन भनेर भनेका थिए। यो अप्सन 47 को बी। 48मा 1980 देखि स्याप स्ट्रक्चर एडजस्टमेन्ट प्रोग्राम भनेर भन्छ। यो आइएमएफले सहजीकरण गरेको ठिक छ, आइएमएफ अन्तर्गत हो। नेपालले आर्थिक वर्ष 2049-50 देखि यो स्याप कार्यक्रम लागू गरेको थियो। यो भनेको लागू गर्ने सम्झौता आइएमएफबाट गरेको थियो भन्छ है। यो भनेको 49-50बाट हो। यो कार्यक्रम आइएमएफले हो, दुवै सही छ। यो पनि शासनबाटै सोधेको प्रश्न हो। आज शासनबाट सोधेका प्रश्न अलि इम्पोर्टेन्ट छन् है।
ख्याल गर्नु। अनि अर्को नम्बरमा 49, तलको भनाइबारे विचार गरी विकल्पबाट सही उत्तर छान्नुहोस्। नेपालको संविधानमा राष्ट्रपतिले पनि कानुन मान्नुपर्छ। संविधानको धारा 61 मा उल्लेख गरेको छ, ठिक छ। एको ठिक, एको ठिक भनेपछि दुवै ठिक, दुवै बेठिक हुन सक्दैन, सबै ठिक पनि हुन सक्छ, दुई मात्र ठिक हुन सक्दैन, किनभने एक त ठिक भइसक्यो। अनि संविधान बमोजिम राष्ट्रपति फरक लिङ्ग वा समुदायको हुनुपर्छ। राष्ट्रपति र उपराष्ट्रपति हो कि, राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको, यहाँ बिग्रेछ। संविधान बमोजिम राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको, कि फरक लिङ्गको हुनपर्छ कि फरक समुदायको हुनपर्छ है। फरक लिङ्ग र समुदायको होइन, यो बेठिक छ, यो त भाषै बेठिक भयो, दुईको बेठिक छ, एक मात्र सही है, एक मात्र सही। अनि अर्को नम्बरमा 50 नम्बरमा देहाय, आज लास्ट प्रश्न हेर्नु त, देहायको मध्ये कुन कुन सम्पदा शिखर शैलीमा बनेका छन्? शिखर शैलीमा भएको है, शिखर शैलीमा पाटनको कृष्ण मन्दिर शिखर शैलीमा हो। जगन्नाथ मन्दिर होइन, जगतनारायण शिखर शैलीमा 1 र 2। न्यातपोल मन्दिर भनेको के हो त भन्दा यो भनेको प्यागोडा शैलीमा है, न्यातपोल मन्दिर भनेको प्यागोडा शैलीमा हो। अनि अर्को केशर महल भनेको ग्रिक शैलीमा हो। भनेपछि 1 र 2 मात्र कहाँ छ? यी 1 र 2 मात्र। ल ठिक छ। ल आज कति मिले हिजोको प्रश्नमा? ल म्यासेज लेख्नु त, ल कमेन्ट गर्नु त, कति मिले ल भन्नु त, ल लेख्नु। माइक अन गरिदिन्छु म। 26वटा मिले दिनेश। ल माइक अन गरिदिएको छ मैले, बोल्नु त। कति मिल्छन् त? क्वेसन कस्तो लाग्दैछ भन्नु त।
ठिक छ सर।
अब आज रेगुलर क्लास चाहिँ अब हुँदैन, भोलि हुन्छ। यो क्वेसन जुनलाई पनि शिक्षक सेवालाई पनि काम लाग्छ, असै इन्सपेक्टरलाई पनि काम लाग्छ है। अब अनि यो के अरे सबैलाई काम लाग्छ। अब शिक्षक सेवा असै इन्सपेक्टर पनि अब फिडब्याक हुन्छ बिस्तारै, नआत्तिनु। अब यसको पनि फिडब्याक गराउने हो। यही तरिकाले तपाईँहरू चाहिँ अगाडि जानु पर्यो है। ल आजलाई यति गरौँ। ल शुभ सबैलाई धन्यवाद, यति बेर सुनेर बस्नुभयो। ल फेसबुक हजुर आज 5 फिडब्याक भनेको 5:30बाट हुन्छ है। फिडब्याक 5:30बाट 7 बजीसम्म हो। तर आज क्वेसन अलिक व्याख्या गर्ने खालका भएनन् र छिटो सकियो मात्रै त्यति। फिडब्याक हुँदाखेरि 1 घन्टामा सकिन्न, त्यही भएर मैले 5:30 बजीबाट गराएको है। ल सबैलाई नमस्कार छ, शुभरात्रि। अब भोलि रेगुलर क्लासमा भोलि भेटौँला है।